34 वर्ष भयो व्यवस्थामा परिवर्तन आएको यो देशमा। राजाले शासन छोडेको 17 वर्ष भयो। 34 वर्षको अवधिमा 28 वर्ष यो पाजी काङ्ग्रेसले शासन गर्यो। 28 वर्ष गर्यो। 28 वर्षमा देशको हालत के भयो त भन्दा विश्वको सबभन्दा गरिब राष्ट्र बनायो। यही होइन हामीले पाएको कुरा। बाँकी फुच्चा फाच्चे यो कम्युनिस्ट भन्नेहरूले कसरी कम्युनिस्ट? सिङ्गापुरको पानी नखाएदेखि 2 दिन बाँच्दैन हाम्रो स्टेरोइड खाने अहिलेको प्रधानमन्त्री। स्टेरोइड भने थाहा छ तपाईँहरूलाई? स्टेरोइड भनेको असामान्य स्थितिमा मान्छेको शरीरलाई सामान्य बनाउनुको निमित्त खाइने औषधिको नाम स्टेरोइड हो। 2 घन्टा पनि त्यो खानालाई तपाईँले तलमाथि गर्नुभयो भने त्यसको बोली वचन विचारमा विकृति आउँछ। त्यो छिनछिनमा टुक्का हालेर उत्पात गर्ने कारण त्यसो भएर हो। बुझिराख्नु, त्यो स्टेरोइडको कारण हो त्यो है। अब त्योदेखि बाहेकको म अरू थप कुरा अहिले गर्न चाहन्न। हामीले यो हेर्दा हेर्दा थाकेर तन्नाम भइसक्यौँ। हामीले सधैँ भनिरहनु परेको छ, नबुझेको कसैले छैन। विश्वमा धेरै देशमा हेर्नुहोस्, 2500 वर्ष को दिवस मनाइराखेको थियो नेपाल त्यति बेला। इरानको शाहनशाह पहलवीको 2500 वर्ष शासन गरेको राजा, 2500 वर्ष शासन गरेको राजाको त्यस्तो अभूतपूर्व राजा त विश्वमै थिएन। त्यसको दिवस मनाइराखेको थियो नेपालले पनि। नेपाल पनि राजमुलुक भएको, राजा भएको देश भएको हुनाले त्यो शाहनशाह पहलवी उडे, बेपत्ता भए, धन्न मारिएनन्, भागेर अमेरिका गए। अमेरिका गइसकेपछि सौभाग्यले भन्छु म, मेरो युनिभर्सिटीको कामको सिलसिलामा म पनि अमेरिका पुगेको थिएँ। भेखबहादुर थापा त्यति बेला राजदूत हुनुहुन्थ्यो। केशर बहादुर आएको छ भनेपछि भात खान आऊ भन्नुभयो। म अन्त्य बसेको थिएँ। अब राजदूतले खान बोलाएपछि किन नजाने, म गएँ। म जाँदाखेरि बाटामा ट्याक्सी लिएर गएँ। म तपाईँहरूलाई एउटा विश्वको अद्भुत कुरा बताउँछु। ट्याक्सी लिएर गएँ, नेपाल एम्बेसीमा राजदूतको घरमा ओर्लेँ। त्यो ट्याक्सीको नम्बर त कस्तो अन्तर्राष्ट्रिय नम्बर रहेछ भने त्यो ट्याक्सी शाहनशाह पहलवीको छोरा युवराजले चलाउँदो रहेछ वासिङटन। म त युवराज धीराजले चलाएको ट्याक्सीमा पैसा तिरेर नेपाल एम्बेसीमा भात खान गएको मान्छे। कुरो बुझ्नुभयो? राजनीतिले मान्छेलाई, समाजलाई, यथार्थ चिजलाई कसरी उल्टोपाल्टो पार्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण शाहनशाह पहलवीले पछि किताब लेख्नुभयो। किताबको मूल अंशको एउटा शब्द, I did not know my people are that much far away from me, अर्थात् मेरा जनता मसँग यति टाढा भइसकेका छन् भन्ने कुरा मैले थाहा पाइनँ भनेर उहाँले लेख्नु भएको छ। शासनमा बस्ने मान्छे अहिले त्यो ओलीलाई जहाँ पाए त्यहीँ काट्छन् भन्ने मान्छे त्यसले थाहा पाएको छैन। त्यो शेरबहादुरलाई जहाँ पाए त्यहीँ ढुङ्गा हान्छन् भन्ने कुरा त्यो शेरबहादुरलाई थाहा छैन, थाहा पाएको छैन। 34 वर्षदेखि शासनमा उही त छ, प्रत्यक्ष छ, परोक्ष छ, सिटमा छ, बाहिर छ, अर्को कुरा हो। 6 पटक प्रधानमन्त्री भइसक्यो, 7 पटक ज्योतिषलाई पर्खिरहेछ। अब भैया भइ पनि हाल्छ कि त्यो थाहा छैन, तर उसलाई थाहा छैन मलाई ढुङ्गा हान्छन् भनेर। यो अन्धो चिज रहेछ। मान्छेलाई उचालिदिएपछि भुइँ छोड्दो रहेछ। त्यस्ता भुइँ फुट्टाहरू भन्छ नि त्यस्तालाई, त्यस्तो भुइँ फुट्टाहरूको शासनको कारणले आज हामीहरू यहाँ आइपुग्यौँ। यो कसैले अगुवाई गर्ने, नेतृत्व गर्ने कुरा होइन। मलाई अहिले व्यक्तिगत रूपमा स्वागत नेपालजीले तपाईँ आउनुहुन्छ भनेर मैले हल्ला गरेँ। म त झुटो मान्छे पो हुने भएँ, कोही तपाईँ त आइदिनु भएन भने मैले नआउने भए नआउने भने भइहाल्थ्यो। तपाईँ आउनु भएन भनेर म बिख खाएर मर्नु जाँदैन थिएँ। आउनु भएन भने आउनु भएन, अब के गर्नु भनेको होइन होइन, म यो बारको र यो सुप्रिम कोर्टको एउटा विशेषको कारणले गर्दा आउनु पाइनँ, मेरो नाममा एकबद्धता छ भनेर तपाईँ आफैले भनिदिनुहोस् है भनेर उहाँले भन्नुभयो हुनाले मैले तपाईँहरूलाई यो भनिदिएँ है। उहाँ पनि हामीसँगै हुनुहुन्छ। त्यस पछाडि ध्रुवलाल श्रेष्ठजी, अर्को वरिष्ठ वकिल, उहाँ पनि साथमै हुनुहुन्छ। उहाँले पनि आफ्नो ऐक्यबद्धता जनाउनु भएको छ। यहाँ अहिले 30औँ व्यक्तित्व सङ्घ संस्थाहरूले ऐक्यबद्धता जनाउनु भएको छ। यो क्रम बढ्नलाई सजिलो होस्, अझ धेरै बढाउँ र सबै मिलेर कसले अगुवाई गरेपछि राम्रो हुन्छ त्यसैले दिउँ। यसमा यो हुनुपर्छ त्यो हुनुपर्छ कुरा होइन। यत्रो यत्रो आन्दोलनमा हिँडेर मान्छे मारे त भन्नु मिल्छ मिल्दैन कुन्नी, तर 17,000 त मऱ्यो, अब कसले मार्यो कसले मार्यो। त्यसै मध्येको समूहमा बसेर आरोप खाएको भाइ यहाँ राजेन्द्र खनालजी हुनुहुन्छ, उहाँलाई राजेन्द्र खनाल भनेर कसैले चिन्दैन। मैले धेरैलाई भने माओवादीको कमान्डर रे राजेन्द्र खनाल, त्यस्तो मान्छे, त्यस्तो नामको मान्छे त चिनेको छैन। के चिनेको छ त? आकाश चिनेको छ, बिजुली चिनेको छ, हावा चिनेको छ, कि अलग अनौठो अनौठा नाम हुन्छ नि उहाँहरूको त, होइन? त्यो सकली नाम नभन्ने क्या, त्यो नकली नाम। त्यस्तै मध्येको एउटा नाम हो। कुरो चाहिँ के हो भने उहाँ कमान्डर हो। उहाँलाई मैले के भने, म यो पनि सार्वजनिक गर्न चाहन्छु, लुकेर गर्नुपर्ने कुरा केही पनि छैन, भाइको अनुमतिले है। अब त्यसो भने यस्तो जबरजस्ती अनुमति मागे जस्तो। मैले भने कति सुन लुट्नुभयो तपाईँहरूलाई थाहा छ, कति पैसा लुट्नुभयो यो पनि तपाईँहरूलाई थाहा छ। हामी पनि छेउ कुना बसेर हिसाब किताब यहाँ यति लुट्यो, यहाँ यति लुट्यो, अलिअलि टिपोट गरेका छौँ। म अहिले शासनमा छैन, भोलि म शासनमा भएँ भने पहिले म त्यो ब्याङ्कलाई बोलाएर त्यही भन्छु, ए तेरो कति लुट्यो भन् भनेर म अङ्क त म उसँग लिइहाल्छु, उसलाई त थाहा छ उसको ब्याङ्क कति लुटिया छ भनेर। तपाईँले भने पनि नभने पनि म थाहा पाइहाल्छु। त्यो भन्नु मिल्छ भने भन्नुहोस् न कति कति लुट्नुभयो भनेर मैले सोधेँ उहाँलाई। अब अङ्कै त त्यसरी किन भन्नु, धेरैको घरमा त्यो लुटेको पैसा बुझाउने चाहिँ म हुँ भनेर उहाँले भन्नु। यो अघि उहाँले आफ्नै मुखले भन्नुभयो हुनाले मैले त्यसलाई दोहोऱ्याएको मात्रै होइन। यति किलो सुन उति किलो सुन, मान्छेको सहकारीमा राखे सुन, यो लुट्यो त्यो लुट्यो, त्यस्ता मान्छेहरू मन्त्री छन् भन्छन्, एउटाले 5 किलो खायो अरे, अर्कोले 10 किलो खायो अरे, 15 किलो खायो अरे। अब के कामको लागि त्यो सुन बुझाएको हो? देशमा साम्राज्यवादी व्यवस्थालाई हटाएर साम्यवादी व्यवस्था, समाजवाद उन्मुख व्यवस्था ल्याउनुको निमित्त त्यो सुन खाएको खुवाएको हो भने त्यो व्यवस्था आएन त नि। नआएपछि त मेरो सुन फिर्ता ल्याऊ भन्नु पऱ्यो नि। तपाईँहरू त्यो सुन फिर्ता माग्न सक्नुहुन्छ? मैले सोधेँ उहाँलाई, म सक्छु भन्नुभयो, तर तपाईँले दह्रो खुट्टा टेक्नुहोस्, म माग्न सक्छु भन्नुभयो। अब मैले दह्रो खुट्टा यहाँभन्दा बढी कति टेक्ने ल भन्नु? मेरो खुट्टा यही हो, म फुटबल खेलाडी पनि हुँ, मैले दह्रो खुट्टा टेकेँ। किन टेकेँ भन्नुहुन्छ भने म यो पनि कटु सत्य एउटा अर्को म तपाईँहरूलाई भन्छु। हामी केही मान्छे, राष्ट्रिय शक्तिका केही मान्छे आफ्नो सङ्गठन विस्तारको क्रममा 10-12 जना पूर्वतिर लागेका थियौँ, भैरवा जान लागेका थियौँ। बाटोमा त्यो नवलपरासी कावासोतीमा एक ठाउँमा चिया खाएर अनि त्यस पछाडि भैरवा पुग्ने भनेर चितवनको कार्यक्रम सकेर त्यहाँ कावासोतीमा पुगेको हो। कावासोतीको साथीलाई हामीहरूसँग समय छैन, चिया खान मात्रै हामी उपस्थित हुने हो। त्यति बेला पनि साथीभाइहरू कोही इच्छुक छन् भने भेट्न पाइन्छ भने यसो भन्नुहोस् है, एउटा रेस्टुरेन्टमा बसेर हामी भेटौँ, चिया एक कप खाउँ सबैजना, अनि त्यस पछाडि हामी छुट्यौँला भनेर मैले अनुरोध गरेका थिएँ। त्यहाँ चाहिँ नि जम्मा 40-50 जना जम्मा हुनुभएको रहेछ। मैले राष्ट्रिय शक्ति भने के हो, हामी किन आएको, के गर्न लागेका छौँ इत्यादि कुरा व्याख्या बयान गरेँ। 10 मिनट अब चिया खान्जेल त्यो गरेँ। एउटा मान्छे जुरुक्क उठ्नुभयो र उहाँले के भन्नुभयो भने, भगवानको लीला गजब केशरबहादुरजी, मैले तपाईँलाई 3 पटक मार्न खोजेँ, तपाईँमाथि भौतिक आक्रमण गर्नु भन्ने आदेश बोकेको मान्छे हुँ म 3 पटक असफल भएँ।
आज तपाईँसँग बसेर चिया खानु लेखाएर छ, क्या गजब, मलाई त हेर्दै गजबै लाग्यो भनेर भन्नु। यो सत्य म हुलमा भएको, समाजमा भएको, हलमा भएको कुरा बताउँदैछु म। मैले के भने भाइ लौ यो पनि एउटा अर्को एउटा विचित्र भयो। 3 पटक मरिसकेको मान्छे यदि बाँचेर तपाईँ कहाँ आइपुगेको छ भने मेरो बाँकी जीवन बोनस जिन्दगी भयो, ख्याल गर्नुहोस्। म कहिले पनि नमर्ने भए त ठिकै थियो, त एक दिन मलाई मर्नुपर्ने भएपछि म 71मा मरौँ कि 72मा मरौँ के मतलब? 72मा मरेर मैले के पाउँछु, 71मा मरेर मेरो के नोक्सान हुन्छ? म फेरि अर्को मरणको जिन्दगी बोक्न तयार छु भनेर त्यो सभामा सबैको अगाडि मैले वचन गरेको मान्छे हुँ। तपाईँले दह्रो खुट्टा टेक भन्नुभयो, त्यही वचनमा आज फेरि यहाँ दोहोऱ्याउँछु। ल, तपाईँले बरु खुट्टा कमाउनुहुन्छ कि भन्ने पिर मलाई, तपाईँलाई कसैले फेरि बाङ्गो टिङ्गो पारिदिन्छ कि भन्ने पिर मलाई, जसरी अहिले भर्खर अघि नै आएकाहरू बाङ्गो भएर गइसके, कोही बाङ्गो भएर केही अर्थ छैन। हेर्नुहोस्, संसार डुबेर वरिपरि छिमेकी भोकै राखेर मैले कति न दाल भात खाएँ भन्ने प्रकारको शिक्षाबाट हामी ग्रसित भएर नामर्द भएका मान्छे हौँ। यो भैँसी जिन्दगी हो, मान्छेको जिन्दगी छैन हाम्रो। मान्छे जति त सबै पलायन भइसके, यो देशमा मान्छे छैन। काम नलाग्ने बुढाबुढी, बिरामी, बाहिर जान नसक्ने, अनि घर कुरेर बसेको लासले आफ्नो छोराछोरी कुर्नुपर्ने मान्छेहरू त बसेको छ त यहाँ। बुढै बुढा देखि अब तरुण तरुणी कहाँबाट देखिने? सबै त बाहिर गए। अब सबैलाई यो ठाउँमा राख्ने अभियानको निमित्त हामी जो कोसिस गरिराखेका छौँ त्यसभित्र कति आफ्ना निजी स्वार्थको कुराहरू छोड्नै पर्यो। त्यसको निमित्त सँगै बसेर काम गर्ने सिलसिलामा यो कुरा यसो लेखौँ, यो कुरा यसो लेखौँ, शब्दको तलमाथिले नै संसार उल्टापाल्टा हुने कुरा चाहिँ नगरौँ, तर एउटा बाटो सज्याउने कुरा चाहिँ गरौँ भनेर हामीले यो गर्दाखेरि आज हामी यहाँ यसरी बस्यौँ। अब यसको उपलब्धि के? यो सरकारलाई हामीले फ्याँक्नलाई हिँडेका छौँ, 72को संविधान खारेज हुनुपर्छ भनेका छौँ भने त्यसको लागि हाम्रो एक्सन प्लान के त? हामी के गर्नु खोज्दैछ? हाहा र हुहु गरेर हात्तीले माला लाउने काम पो गरेर हिँड्ने हो कि? त्यसो गरौँ भने त्यसै गरौँ, ङार ङार ङुर गरेर छिनछिनमै दिनको 3 पल्ट झगडा गरेर बस्ने हो कि? त्यसो गर्ने भए त्यसै गरौँ। हुन्छ कसरी? सबै मिलेर, सबै बसेर, सबैले एकले अर्कोलाई सम्मान गरेर त ठुलो म ठुलोबाट मुक्त भएर मिलिजुली गर्नेदेखि बाहेक अर्को के उपाय छ? एक थरी साथीहरू यहाँ अघि आउनु भएर यो त राष्ट्रिय शक्तिको कार्यक्रम पो रहेछ, म त बस्दिनँ रहेछ भनेर जाइसक्नुभयो, गइसक्नुभयो। म तपाईँहरू सबैको जानकारीको लागि भनेको, हामी जे लक्ष्य प्राप्त गर्नको निमित्त हिँडेका छौँ त्यसमा हाम्रो बाधक कुरा के के छ को एउटा ज्वलन्त उदाहरण। यहाँ बोल्न समय नपुग्ने साथीहरू पनि हुनुहुन्छ, अब उहाँहरू पनि यो ताजन छाराको चाहिँ राष्ट्रिय शक्तिको भाषण पो सुन्न आइयो भनेर उहाँ जाइसक्नुभयो। अब यसो गर्दाखेरि नेपाली काङ्ग्रेस बिपीको दुईजना तिनजनाले बोल्नु भएपछि लौ यो त काङ्ग्रेसको पो रहेछ, अब म त छैन भने उहाँ पो हिँड्नु। अब यहाँ जसले बोल्यो त्यसको अर्थ लागेर हिँड्नु भयो भने यो हल खाली हुन्छ। कृपया कुरा त्यस्तो होइन। म सबैभन्दा पहिले आज आबद्धता जनाउनु हुने साथीहरू सबैलाई हृदयदेखि नै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो के नाम राख्दाखेरि ठिक होला त? हाम्रो देशभक्त नागरिक संयुक्त मोर्चा भनेर यहाँ जो बोर्ड देख्नु भएको छ, यसको लागि माथा 25 गर्दा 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 बल्ल बल्ल हिजो बेलुकी यसो गऱ्यो भने हामी सबै सहभागी हुन सक्छौँ भनेर सहमति गरेर यो राखेको, नत्र अर्कै थियो नाम। सबैलाई सहमति, सबैको सहमति हुन्छ भने राखौँ भनेर हामीले यो नाम राखेको। नाम त राखियो, अब एउटाले सभापतित्व नगरी भएन। कसैलाई यो देशको 25 भन्दा बढ्ता किताब लेखेर आम नेपाली जनतालाई त्यसको सन्दर्भ बुझाएर राष्ट्रवादको ठुलो ठुलो पाठ पढाएर आफ्नो जीवन अर्पण गर्नुभएको शास्त्रदत्त पन्तजी सभापति भएको कसैलाई चित्त बुझाएको छैन। अब म के गरेँ? अब हामीले आयोजना गरिदिनु परेको छ कि तपाईँहरूले गरे हुन्थ्यो, गर्नुहोस् भन्दा मान्दैनन्। अब आयोजना राष्ट्रिय शक्ति नेपालले मद्दत गर्यो भने अब केशर बहादुर सर चित्त बुझाएको छैन। अब के गर्ने? एउटाले त कार्यक्रम सञ्चालन गर्नु पर्यो, एमसी हुनु पर्यो। उहाँ संजोगले नेपाली काङ्ग्रेस बिपीको मान्छे हुनुभयो। अब उहाँ देख्यो कि अर्कोलाई रिस उठ्छ, अब गर्नु के? यस्तो गरेर आन्दोलन हुँदैन। जसरी अघि साथीभाइहरूले भन्दाखेरि राजाका नाममा ठगेर खानेहरूले आन्दोलन गर्दैनन्, कसैले गरेको असल काममा बाँड गर्ने तत्त्वको कारणबाट पनि आन्दोलन हुँदैन। अब आन्दोलनको निमित्त सबैले समर्पण गर्नुपर्छ, सबैले समर्पण गर्नुपर्छ। म गर्छु भन्ने कोही बहादुर आउनुहोस्, स्वागत छ, स्वागत अनुसार गर्नुपर्छ। यो छलफल एक दिन होइन, दुई दिन होइन, हामीले वर्षौँ गर्ने सिलसिलामा भर्खरै बोलेर जानुहुने वीरेन्द्र झापालीजीलाई म सम्झन्छु। दशौं वर्ष अगाडि माओवादी द्वन्द्वकालमा नेपालमा तत्कालीन श्री 5को सरकारसँग झापाली के अरे यो माओवादी आन्दोलनले दुई पटक शान्ति वार्ता गर्यो। यहाँहरू सबैलाई सम्झना होला। त्यो शान्ति वार्ताको मुलुकमा मान्छे मर्नु हुँदैन, मुलुकले निकास पाउनु पर्दछ, यी पनि नेपाली जनता हुन्, यिनका कुरा पनि सुन्नुपर्छ भनेर त्यसलाई प्रतिनिधित्व गरेर वार्ताको निमित्त वातावरण बनाउने विशेष विशेष म दोहोऱ्याएर भन्दैछु, त्यस्तो व्यक्तित्व हो झापालीजी भनेको। उहाँसँग सँगै बसेर एउटा अर्जुन कार्कीजी भन्ने हुनुहुन्थ्यो। म आज धेरै कुरा तत्कालीन मेरो आँखाले देखेको माओवादीको कुरा म तपाईँहरूलाई बताउँदैछु। अर्जुन कार्कीजी तपाईँहरूले फेसबुकमा केही समय अगाडि उहाँले एउटा दुईटा अन्तर्वार्ता दिनुभएको पढ्नुभयो होला। अर्जुन थापाजी, माफ गर्नुहोला, भक्तपुरको अर्जुन थापाजी, हामीलाई बेसरी दुःख परेको थियो, दुःख परेर भागाभाग भएको थियो, फलानु त मर्यो, फलानु भाग्नलाई चाहिँ केशरबहादुरले पैसा दियो भनेर त्यो पनि भन्नुभएको छ। मैले दिएको पनि हो। नेपाली मर्नु हुँदैन, मेरै जनता मारेर म शासनमा बस्दिनँ भन्ने राजाको अनुसरण गर्ने मान्छे हौँ हामीहरू। मान्छेले हेर्दाखेरि र देख्दाखेरि देख्ने आँखा र हेर्ने आँखा फरक हुन्छ। हेर्नुहोस्, त्यो अर्जुन थापाजीले त्यसो भन्नुभयो। त्यति बेला दुई दुई पटक वार्ताको सन्दर्भ चल्यो। महराजी, बादलजी, बाबुराम भट्टराईजी, यस्ता धेरै जीहरूसँग भूमिगत कालमा मैले धेरै पटक वार्ता गरेको छु। एक पटक होइन, धेरै पटक गरेको छु, राष्ट्रको समस्याको समाधानको निमित्त भनेर। त्यो समाधानको संवाहक एउटा अभिन्न मित्र, राष्ट्र मात्रै सम्झिने, यत्रो विधि वर्षमा कसैको शासनकालमा अलिकति पनि टाउको नझुकाएको त्यस्तो व्यक्तित्व पाएर मलाई ठुलो गौरव भएको छ। हामीहरू जुट्यौँ, के गर्ने त अब? झन्झन देशको त भाँडभैलो यस्तो। भर्खरै उहाँले नै भन्नुभयो संसारको सबभन्दा धनी देश। विश्वको आजको रेकर्डमा, युनाइटेड नेसन्सको आजको रेकर्डमा 220 भन्दा बढ्ता देश भएको यो पृथ्वी भूमण्डलमा संसारको सबैभन्दा तन्नम गरिब 10वटा देश, त्यसमध्ये एउटा देश नेपाल। यो मैले भने होइन, यथार्थ यो हो। युनाइटेड नेसन्सको रिपोर्ट पढ्नुहोस्, 600 मान्छेलाई यो के भन्छ प्रतिनिधि बनाएर बडा संविधान बनाए भनेर पुष्पकमल दाहालजीहरू ठुल्ठुलो स्वर, ओलीजीहरू ठुल्ठुलो स्वर, अनि यो संविधान त विश्वकै उत्कृष्ट संविधान भन्ने हिजोका पञ्चहरूको ठुल्ठुलो स्वर हामी सबैले देखेका छौँ, सुनेका छौँ। नेपालको धर्म सम्बन्धी दोष द्वन्द्व, जात जाति सम्बन्धी द्वन्द्व, र जुग जुगदेखि चलिआएको यस्तो द्वन्द्वको समाधानको लागि मैले समाधान के अरे यो संविधान बनाइदिया हुँ युनाइटेड नेसन्सको जनरल सेक्रेटरीको चाहिँ सचिव भएर भनेर त्यो यस घाई भन्ने मान्छेले आफ्नो रिपोर्टमा जब छाप्यो त्यति बेला थाहा पायो संविधान कसले बनाएको रहेछ भने। विदेशीले बनाएको संविधान को विदेशीले बनायो? हावाको गफर चाहिँ मान्छेहरू कुरो बुझ्नु सुन्नु के पनि छैन, जे जे मन लाग्यो त्यो त्यो भन्ने भइगयो। कसले बनायो आज नाम प्रश्न छ दुनियाँलाई। त्यस्तो गरेर सम्झौता जति दिल्लीमा गरेर के के गरेर हुने हुनामी सब चिज गरेर हामीहरू आयौँ, नतिजा चाहिँ के भयो? त्यसको निमित्त एउटा डकुमेन्ट तयार गर्नु पर्यो। डकुमेन्ट तयार गर्दाखेरि के गर्नु पर्यो भने म भर्खर शिक्षा मन्त्री भएको थिएँ, मैले त्यति बेला पाठ सिकेको। 37 सालमा सहायक शिक्षा मन्त्री भएँ, नेपालको सबभन्दा कान्छो शिक्षा मन्त्री भएँ, 27 वर्षको मान्छे, भुइँमा खुट्टै छैन, म जस्तो को छ भनेर। पाटन ललितपुरबाट चुनाव जितेको, मन्त्री भएको, अब बसी नसक्नु भएको, आफैलाई खपि नसक्नु छ, बेलुका उठौँ कि सुतौँ कि हाँसौँ कि रुँ कि भनेर मन्त्री भने क्या हो क्या हो। त्यस्तो जिन्दगी भोगेर हुर्केर म अहिले पाकेर पाकेर इस्पात भएको मान्छे हुँ। आज म 72 वर्ष हुँदा म पाकेर इस्पात बनेको छु। मलाई सानोतिनो कुराले छुँदैन, सानोतिनो गालीले मलाई केही हुँदैन र म कसैसँग केही कुरा भन्न बोल्न गर्न डराउँदिनँ। यसमा चिन्ता नगर्नुहोस्। यो अघिको यहाँको उसको कुरा मैले आज मात्रै होइन, योभन्दा धेरै अघिदेखि भन्दै आएको। 104 वर्षको राणा शासनले हिसाब नबुझाएर सुख पाएन, 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन, 12 वर्षको बहुदलले हिसाब नबुझाएर सुख पाएन। यो माओवादी कुन चाहिँ चराको नाम हो र हिसाब नबुझाएर सुख पाउने? हिसाब नबुझाएर कसैले सुख पाउन्न। शेरबहादुरले पनि बुझाउनुपर्छ, ओलीबहादुरले पनि बुझाउनुपर्छ। यसैमा एउटा उदाहरण, राजनेता भने कस्तो हुन्छ। म कुनै पार्टीसँग आबद्ध मान्छे छैन, हेर्नुहोस्। मलाई बीपी सम्झिँदा आदर्श लाग्छ, निन्द्रा लाग्छ। बीपी बिरामी हुनुभयो, बीपीलाई औषध गर्न राजाले पनि पैसा दिनुभयो, जनताले पनि पैसा दिनुभयो। उहाँ गएर अमेरिका गएर औषधि गर्दाखेरि त्यो पैसाले पुगेन। नपुगेपछि राजाले फेरि त्यहाँको एम्बेसीलाई बीपीलाई औषधि गर्न लाग्ने पैसा दिनु भन्ने भयो, त्यो उहाँको राजदूतावासले खर्च गर्यो, दियो। बीपी नेपाल फर्केर मलाई राजाले यति पैसा दिएको, नेपाली जनताले 1 रुपियाँ 5 रुपियाँ गरेर यति चन्दा दिएको, उहाँको राजदूतावासले यति पैसा दिएको, यति पैसा मैले खर्च गरेँ, यति पैसा बढ्दो भयो, मैले राजासँग बुझाइदिएँ। ल हेर्नुहोस् त, त्यो बीपीको पार्टीले यो कुरा सम्झनुहोस्। तपाईँहरू बीपीको पार्टी त भन्नुभएको छ, तर त्यो आदर्श बोक्नु पर्यो हामीले। अस्ति जब यो भाटभटेनी पार्टी खुल्यो, म त्यो पार्टीको सकली नाम भन्दिनँ आजभोलि, त्यसको नामै भाटभटेनी पार्टी हो। हुन त यो ठाउँको नाम पनि भाटभटेनी हो। किन भन्नुहुन्छ भने एक दिन म अब छोटकरीमा भन्छु, एउटा शिक्षा समाज भन्ने एउटा समाज थियो, त्यसको म अध्यक्ष, सुभाष नेम्बाङ सदस्य, भारतको राजदूत पछि मन्त्री हुनुभएको दीप कुमार उपाध्याय सदस्य, तत्कालीन शिक्षा सचिव ईश्वरी उपाध्याय सदस्य, तत्कालीन विश्वविद्यालयको रजिस्ट्रार सुदर्शन रिसाल, बासु रिसालको भाइ उहाँ सदस्य, कोषाध्यक्ष चाहिँ नि बीके श्रेष्ठ भन्ने एभरेस्ट ब्याङ्कको अध्यक्ष। हामीले एउटा स्कुल राजनीति नगरिकन स्कुललाई मात्रै कसरी हेरेर गर्न सकिन्छ भनेर सबै पार्टीका मान्छे बसेपछि त्यहाँ राजनीति नहुने भयो नि भनेर त्यस्तो अकल गरेर स्कुल सञ्चालनको एउटा अन्तर्राष्ट्रिय स्तरको स्कुल बनाऊ भनेर धेरै करोडको लगानी गरेर एउटा स्कुल जिम्मा लियौँ। त्यो आदर्शलाई जिम्मा दिनलाई हामीलाई किसुनजीले साह्रै ठुलो मद्दत गर्नुभयो।
मैले यसभन्दा अगाडि पनि एकपटक भनेको थिएँ, तर आज भन्यो भने यो लाइभ जाने पनि कुरा भएको हुनाले आजको दिन देशव्यापी देशभरिका मान्छेले यो कुरा सुन्नुपर्छ भनेर मैले यसलाई दोहोऱ्याउन खोजेको। किसुनजीले धेरै मद्दत गरेपछि एक दिन हामीले उहाँले यत्रो मद्दत गर्नुभयो, उहाँलाई समेत राखेर अब हाम्रो यो एजुकेसन सोसाइटी, अङ्ग्रेजीमा त्यसलाई शिक्षा समाज एजुकेसन सोसाइटीको एउटा बेलुकाको डिनर पार्टी गर्ने भनेर त्यो चाहिँ नि हाम्रो एभरेस्ट ब्याङ्कको चेयरम्यान, हाम्रो समाजको कोषाध्यक्ष, उहाँले चाहिँ नि खाना बोलाउनु भयो। अनि हामीहरू सबै खाना खान जम्मा भयौँ। जम्मा हुँदै जाँदाखेरि संजोगले त्यो कोषाध्यक्ष अहिले स्वर्गवास भइसक्नु भएको छ। कुराको सिलसिलामा हामीले उहाँलाई धन्यवाद भन्यौँ, तपाईँले हामीलाई पत्याउनु भयो, हामी यो स्कुललाई एउटा राम्रो बनाउँछौँ, यसमा राजनीतिबाट मुक्त गराउँछौँ, जुन कुरा अहिले यो त्यो सन्दर्भमा म पछि भन्छु। शिक्षालाई विशुद्ध शिक्षाको मात्रै धरोहर कसरी बनाउने भन्ने कुराको हामी चिन्तन गर्छौँ, तपाईँलाई धेरै धन्यवाद छ भनेर हामीले उहाँलाई धन्यवाद व्यक्त गऱ्यौँ। अनि त्यो बिके श्रेष्ठले, किसुनजी अब यस्तै हो, पार्टी पनि राम्रो बनाउनुपर्छ, यसपालिको तपाईँहरूको चुनावमा कति पैसा खर्च हुन्छ भनेर सोध्नुभयो। हुन्छ त्यस्तै 7 देखि 9 करोड 10 करोड खर्च हुन्छ होला भन्नुभयो किसुनजीले। त्यति बेलाको नेपाली काङ्ग्रेसको चुनावको खर्च हेर्नुहोस् है, अहिले कति यसैलाई अरब खरब के के भन्नुपर्छ भनौँला। अब सार्वजनिक गरिसकेका हुनाले एउटा व्यक्ति व्यक्ति कार्यकर्ताको सर्वस्व लुटेर खाने, त्यो सर्वस्व लुटिने मध्येको बिचरा उहाँ यहाँ हाम्रो कमला बहिनी यहीँ हुनुहुन्छ, शेरबहादुरले 1 करोड लुटेर खाइदिएछ उहाँको। उहाँले फेसबुकमा लेख्नु भएको, मैले नयाँ कुरा बनाएर भने होइन, उहाँले लेखेको कुरा भन्दैछु। मलाई नेपाली काङ्ग्रेसले, म जीवनभर काङ्ग्रेस भएको मान्छे, मेरो 1 करोड खाइदियो, मेरो पैसा फिर्ता लेख भनेर उहाँ कराइरहनु भएको छ अहिले। अब त्यो शेरबहादुरले कति अरब खायो, कहिले फिर्ता दिन्छ त्यो उहाँले जान्ने कुरा। हल्ला गर्नुपर्छ भने आन्दोलनमा हामी यो पनि हल्ला गर्छौँ, विचार गर्छौँ, त्यो अनुमतिले गरौँला, केही ठुलो कुरो छैन। अनि किसुनजीसँग त्यो भएपछि उहाँले भन्नुभयो त्यही 7 देखि 9 करोड लाग्छ होला। ल किसुनजी, अब तपाईँहरू देश बनाउन आउनु भएको, यति सबै गर्नुभएको, ल यो पैसा सबै म हालिदिन्छु भनेर भन्नुभयो उहाँले। अब उहाँ अथाह सम्पत्ति धनी मान्छे, जुद्ध शमशेरको सिरपेच किनेको उहाँले, अब त्यति भनेपछि बुझ्नु होला अब कति धनी, अब धनको कुरा गरेर साध्य छैन, जुद्ध शमशेरको सिरपेच किनेको मान्छे, म हालिदिन्छु भन्नुभयो। भात खाँदै थियौँ, हेर्नुहोस् किसुनजी त जुरुक्कै उठेर तेरीमा बेइमान भनेर त भातको थालमा लात्ताले हिर्काएर, मेरो पार्टी किन्न खोजे तैँले, तेरो पैसाले चुनाव लड्ने हो, 10 लागोस् कि 20 करोड लागोस्, आम नेपाली जनताको पसिना रगत रुपियाँ पैसाले लड्ने हो, तेरो पैसाले लड्ने हो भनेर कृष्णप्रसाद भट्टराईले लात्ती हिर्काएर खाएको थालमा लात्ती हिर्काउनु भयो। म प्रत्यक्ष छु, दीपकुमार उपाध्याय जिउँदै हुनुहुन्छ, बालगोपाल वैद्य जिउँदै हुनुहुन्छ, मरेर जानेहरू गए, जिउँदा मान्छे छन्, सोध्नुहोस् केशरबहादुरले यसो भन्यो भनेर। पार्टी चलाउने आदर्श भने त्यसो हो। यी हरेक मान्छे काला व्यापारी, विदेशी दलाल र सिआइएको पैसा खाएर यहाँ नाचेर नेपाल बनाउँछु गफ गरेर यो दुर्गति भयो। अब यो अभियानले, यो मोर्चाले कसको पैसाले आन्दोलन गर्ने हो, कसको पैसाले गर्ने? 2 रुपियाँ झिक्ने यहाँ मान्छेलाई मुस्किल छ। अरू त सबै बुझ्नुभयो यस्तो गर्नुपर्छ, बुझ्नुभयो उस्तो गर्नुपर्छ, बुझ्नुभएको कुरा गरी सुनि साध्य छैन। 5 रुपियाँ राख्नु नि त भन्यो भने अँ गरेर टाउको गर्नु थालिहाल्यो। देशको निमित्त मेरो सेवा, मेरो समर्पण के हो त बाबा? दाल भात मैले खाएको छु, गल्लीमा हिँड्ने कुकुरले पनि खाएको छ। म एउटा मुसलमानले, ऊ यहाँ मुसलमान हामीहरूको सल्लाहकार हुनुहुन्छ मेहबुब शाह, आज यत्रो उमेरमा लट्ठी टेकी टेकिकन यहाँ आउनु भएको छ। देशको मुसलमानले भात खाने बेलामा, संसारभरिको मुसलमानले भात खाने बेलामा पकाउनुभन्दा अगाडि छप्पै एक मुठी चामल झिकेर त्यो चाहिँ अलग छुट्याएर बाँकी चामल पकाएर भात खान्छ। त्यो बसरी एक मुठी प्रति छाकमा झिकेको एक मुठी चामलले, त्यो चामलले संसारभरिको मुसलमानलाई भोको हुन नदिने गरी पालेको छ। यो सानो कुरा होइन, हेर्दा एक मुठी हो तर त्यो टनका टन हो, मनका मन हो। हामीले यो गर्ने कसरी भनेर मैले राजेन्द्र भाइलाई भनेको कारण त्यही भएर। तपाईँले बुझाएको 10-20 किलो सुन त लौ त त्यसका बाउले नदिसको पाओस्, ल्याउनु न, त्यही पैसाले लड्ने नै हो। कस्तो कुरा हो?
आन्दोलन त्यही पैसाले गर्ने हो। जुन जुन लुटेर देश बर्बाद गरे त्यही लुटेर देश सच्याउनु पर्छ। अझ एकतालि जोडले बजाउनुहोस् न। हिसाब नबुझाइ सुख छैन, हिसाब बुझाउन तयार भएर बसे हुन्छ। अब चाँडै आउँछ, यो भागाभाग हुन्छ भनेर जो साथीभाइहरू भनिरहनु भएको छ नि, त्यसको मतलब छ। त्यसो भएर अहिले हामीले के गर्न लाग्यौँ भने हामीहरूले यो निकै छलफलको लगभग टुङ्गोमा पुगेका छौँ। आज म तपाईँहरूलाई यो सुनाएको एउटा आम यत्रो विधि संस्थाहरू यसमा सहभागी हुनुभएको छ। हामी के गर्दैछौँ त यसपछि? यस पछाडि तुरुन्तै भोलिबाटै हामी एउटा ज्ञापन पत्र दिने तयारी गर्छौँ। त्यो ज्ञापन पत्र दिनलाई हामी अब अगुवा अगुवा नेताहरूको मात्रै समूहले जाने कि अब आम मासै जाने, त्यो सबै सल्लाहले टुङ्गो लगाउँला। तर त्यहाँ गएर गर्छौँ के, दिन्छौँ के? मैले अघि नै भने नि, म शिक्षा मन्त्री हुँदा देशभरि हडताल, विद्यार्थीलाई सोध्यो, ए भाइ तपाईँ किन हडताल गरे सुरुको क्लासमा नपढेर? हाम्रो क्याम्पसमा टोयलेटै छैन। अच्छा, टोयलेट नभए हुनाले हडताल गरे हो? हो, त्यसो भए टोयलेट म बनाइदिन्छु नि त, म हुँ शिक्षा मन्त्री, म पनि छिटो उस्तै खालको, म गएँ। म जहाँ जहाँ हडताल गरिरहेको छु, तपाईँ किन हडताल गरे भनेर सोध्न गएको। धेरै हरेक क्याम्पसमा एउटा माग चाहिँ नि टोयलेट बनाऊ भन्ने थियो। 2 नम्बरको माग के थियो भने गोर्खा भर्ती केन्द्र बन्द गर भन्ने थियो। टोयलेट त म बनाइदिन्छु, गोर्खा भर्ती केन्द्र म बन्द गर्न सक्दैन भाइ। त्यसो भए हामी आन्दोलन गर्छौँ। आन्दोलन गर्नलाई न्यु खोज्नुपर्छ। कुरो भन्नु, यो डाक्टरले 40 बुँदे बुझाएर न्यु खोजेर भूमिगत भएन त्यो गोर्खाको डाक्टरले। अब यो देशभक्त नागरिक संयुक्त मोर्चाले पनि त न्यु खोज्नु पऱ्यो नि। अब।
तपाईँ विभिन्न संवेदनशील विषयहरूमा वैचारिक आलेखहरू लेख्दै आउनु भएको छ। परिचय तपाईँको लेखकको छ, विश्लेषकको पनि छ। राष्ट्रिय मिडियाहरूमा लामो समयदेखि विचारहरू दिइराख्नु भएको छ। पछिल्लो समय चर्चा राजनीतिक वृत्तमा राजा र गणतन्त्रवादीको द्वन्द्वको विषय जस्तो गरी चर्चा भइराखेको छ। मानौँ कि राजावादी र गणतन्त्रवादीहरू लडाइँ लडिरहेका छन् देशमा। देशमा एउटा राजनीतिक युद्ध छ गणतन्त्रवादी र राजावादीको भने जस्तो किसिमको चर्चा राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा चर्चा भइराखेको छ र दलहरूले पनि त्यस्तै अभ्यास गरेका छन्। समाजवादी मोर्चाले राजाको प्रतिकारका निम्ति 15 गते कार्यक्रमको मिति तोकेको छ। नेकपा एमाले पनि देशभरका सबै वडाहरूमा राजा ज्ञानेन्द्रको प्रतिरोध गर्ने, नारा जुलुस आदि इत्यादि कोटसभा गर्ने र केन्द्रीय कार्यक्रम पनि तय गर्ने भन्ने उसले चाहिँ घोषणा गरेको छ। दलहरू किन यसो गरिराखेका छन् र अहिले द्वन्द्व राजा र गणतन्त्रवादी, राजावादी र गणतन्त्रवादीको बिचमा जस्तो द्वन्द्वकालीन परिस्थिति जस्तो रूपमा चर्चा भइराखेको छ। यो के हो, के हुन खोजेको, यसका पछाडि के छ, यो घटनालाई तपाईँले कसरी निहाल्नु भएको छ राजेशजी, बताइदिनुहोस् न।
हैन, पहिलो कुरा त के बुझ्नुपर्छ भने अहिले जुन गणतन्त्रवादी र राजावादीको बिचको जो आम्ने सामनेको जुन टकराव छ र उनीहरूले तेस्रो जनआन्दोलन हैन आन्दोलनको घोषणा पनि गरेको छ र जुन किसिमले उनीहरू अगाडि आउन खोज्दैछ हैन, मैले चाहिँ यसलाई दोहोरो रूपमा चाहिँ बुझ्छु। एउटा गणतन्त्रवादीहरूको दल र नेताहरूको कमजोरी हैन, दोस्रो कुरा चाहिँ पश्चिमगामी हैन प्रतिगामी शक्तिहरूको जुन यो बिचमा जुन स्पेस यो लोकतन्त्रमा पाएन उनीहरूकै हालीमुहाली हैन वर्चस्वताको कारण उनीहरू सलबलाउन थाले। किनभने लोकतन्त्र भनेको सबैको आधार हो नि त। त्यो हुँदाखेरि उनीहरूले टाउको उठाउने चाहिँ अवसर पायो दलको नेताको कमजोरीको कारण हैन। र तेस्रो कारण मैले के बुझ्छु भनेदेखि यो देशमा अझै पनि हामी भरममा के छ भनेदेखि मान्छेले राजा ल्याउनका निम्ति जुन किसिमको अभ्यासहरू, जुन किसिमको प्रचारहरू र अभियानहरू चलाइरहेछ र केही मुठीभरका मान्छेहरू, व्यापारीहरू, व्यवसायीहरू, राजावादीहरू हैन, मठ मन्दिरका मठीदासहरू हैन, यिनीहरूले राजा फर्काउनको निम्ति जुन किसिमले अभियानको थालनी र आन्दोलनतिर लागेको छ, मलाई के लाग्छ भनेदेखि अहिले पनि हामी भरममा के छ भनेदेखि अहिले पनि यो देशमा दोस्रो दर्जाका राजाहरूले देश चलाइरहेछन्। पहिलो कुरा त यो बुझ्नुपर्छ, अहिले पनि यो देश राजाविहीन छैन। दुईटा कारण, एउटा कारण राजाले पनि यो व्यवस्थामा स्पेस दिएर सम्मानजनक ठाउँ दिएको छ हैन, किनारा लगाइएको छ हैन, त्यसलाई बर्खास्त गरेर भगाइएको छैन। हेर्नुहोस्, सम्मानजनक सहित यो व्यवस्थामा ठाउँ दिएको छ। दोस्रो कुरा, जो हिजोको दोस्रो तहको राजाहरू थिए नि, राजा बोक्ने, उनीहरूको हातमा चाहिँ अहिलेको गणतन्त्र छ, अहिलेको व्यवस्था छ, लोकतन्त्र छ। त्यो हुँदाखेरि राजाबाट मुक्त भइसकेको स्थिति छैन। त्यो हुँदाखेरि अहिले जति पनि घटनाक्रमहरू देशमा विकसित हुँदै गएको छ, विकसित भइरहेको छ, विभिन्न किसिमका अपराधहरू, विभिन्न किसिमको अब भ्रष्टाचार व्यथितिहरू, त्यो भनेको के हो भनेदेखि यो गणतन्त्रवादी शक्तिहरूले गरेको होइन, यो हिजोको राजावादी शक्तिहरू, दोस्रो तहका राजाहरूले गरिरहेछन् र यो व्यवस्थालाई भ्रष्टतर्फ चाहिँ लैजान चाहिँ जनतामा चाहिँ वितृष्णा।
यी दोस्रो तहका राजाहरू को को हुन् तपाईँको दृष्टिमा?
तपाईँ हामीले बुझेको नि, यो दोस्रो तहको राजा भनेको त्यही एमाले काङ्ग्रेसका मुख्य दलगत हिसाबले भन्ने हुन्छ भने एमाले काङ्ग्रेस हो, जो गणतन्त्र र लोकतन्त्र 62-63 को आन्दोलन आइसकेपछि बाध्य भएर चाहिँ यिनीहरू गणतन्त्रवादी भएका हुन्, नभए त यिनीहरू राजावादी हुन् हैन। यिनीहरू राजालाई स्वीकारेका हुन्, राजालाई बोकेका हुन् हैन, र तिनै नेताहरू आज यो देशमा बहुमतमा छन्। आखिर एमाले काङ्ग्रेसकै वरिपरि त छ बहुमत हैन, होइन भन्नुहोस् त। गणतन्त्रवादी शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको हातमा त बहुमत छैन अहिले पनि। र हामी अझै पनि के भन्छौँ भने भ्रमित पार्ने के जनतामा कि हामीले सबलाई बहुमत दियो। बहुमत भनेको 240 वर्ष जो राजाले चाहिँ देश चलायो, राजतन्त्रले जो निरङ्कुश व्यवस्थाले देश चलायो र 72 सालदेखि जो नयाँ व्यवस्था आयो हैन, लोकतन्त्रको संविधान जारी भयो, यो 8-9 वर्षमा चाहिँ हामीले चाहिँ यसलाई दोष दिइरहेको छौँ। त्यो पनि बहुमत एकलौटी कसैले पनि पाएको छैन परिवर्तनकारी शक्तिले, न माओवादीले पायो न मधेस केन्द्रित दलहरूले पायो, अथवा पछिल्लो चरणमा जति जातीय पहिचान, क्षेत्रीय पहिचान र यो परिवर्तनकारी शक्ति भनौँ जति पनि आए सतहमा, यिनीहरूले बहुमत पाएको कति कति वर्ष देखाउनुहोस् त, छैन। तपाईँको 8-9 वर्षमा झन्डै 9वटा चाहिँ सरकार, 9वटा देशको प्रधानमन्त्री भयो, फेरि यिनै मान्छेहरू बन्यो। त्यो हुँदाखेरि हामी भरममा छौँ क्या अझै पनि। र अहिलेको लोकतन्त्र, अहिलेको गणतन्त्र, अहिलेको व्यवस्था जबसम्म जनतामा निहित हुँदैन तबसम्म यी समस्याहरू विकराल रूपमा आउँछ र हामी जनतालाई सुसज्जित गर्नै पर्छ, यो विषयमा सचेत गराउनुपर्छ। र चुनावमा भोटको बेलामा जोसँग, मैले अघि पनि भने र फेरि पनि भन्छु, जोसँग भोट छ नि त्यो यो देशको राजा हो। हामी त्यो भोट परिवर्तन गर्न सिकौँ, जानौँ, अनि मात्र हामीले यसको लोकतन्त्रको चाहिँ बोध गर्न सक्छौँ र यसको सही युटिलाइज गर्न सक्छौँ। र गणतन्त्र के हो, अहिलेको व्यवस्था के हो, संहिता के हो, समावेशिता के हो, त्यसको वास्तविक अनुसरण हामी गर्न सक्छौँ। नभए हामी भरममा फेरि व्यवस्थाको विरुद्ध व्यवस्था क्या।
अब तपाईँले भन्नुभयो कि अब त्यो यसमा तपाईँको प्रतिक्रिया सुन्दाखेरि जस्तो बाध्यतावश गणतन्त्रवादी भएका हुन् काङ्ग्रेस एमाले भन्ने तपाईँको जुन कुरा छ, त्यसको आशय के? अब उनीहरू राज संस्थाको पक्षमा उभिन पनि सक्छन्। अहिले जो राजाको माहौल आइराखेको छ यो माहौलको पछि काङ्ग्रेस एमाले र राजा मिल्न पनि सक्छन् फेरि भन्न खोज्नु भएको हो तपाईँले?
होइन, यस्तो छ, देखेकै हो, इतिहासले पुष्टि गरेको हो। जब राजालाई, जब यो देशमा गणतन्त्र होइन, यो व्यवस्था निरङ्कुश व्यवस्था फाल्दै गर्दाखेरि यही एमाले काङ्ग्रेसहरू राजाले बोकेर त्यो शक्तिलाई चाहिँ सत्तामा बसेर चाहिँ बन्दुकले चाहिँ गोली ठोकिरहेको, निरसङ्ग हत्या गरिरहेको अवस्था थियो। स्थिति नै त्यस्तो आयो कि यिनीहरू त्यतातिर ढल्क्यो नि त, गणतन्त्रवादी लोकतन्त्रवादी भयो नि। हो, तपाईँले भनेअनुसार ठ्याक्कै यहाँ के आउँछ भनेदेखि यदि राजावादी शक्तिहरू होइन सलबलाउँदै गयो, एउटा शक्तिमा आयो, यहाँ चलखेल जब बढ्दै गयो भने नि आखिर राजावादी आन्दोलनमा पनि त यहीँको नागरिक छ, चाहे जुनसुकै तहको भए पनि यहीँको नागरिक छ, बाहिरको नागरिक त छैन यो आन्दोलनमा, आखिर छ त मान्छे। यदि यिनीहरू एउटा नेताहरू अथवा दलहरूले जुन किसिमको आन्दोलन गर्न सक्नु पर्थ्यो हैन, थप परिष्कृत यो व्यवस्थाले गर्न सक्नु पर्थ्यो हैन, के भन्छ प्रतिपक्षविहीन जो अहिलेको सरकार छ, अहिलेको व्यवस्था छ, खबरदारी गर्ने शक्ति छैन हैन। त्यो हुँदाखेरि त्यो पक्षमा चाहिँ कस्तो भयो भनेदेखि झन् तेस्रो जनआन्दोलन गर्नुपर्ने दलहरू प्रतिपक्षहरूले अब अहिले राजावादीहरूले गर्न थालेछ हैन।
राजेश सर, तपाईँले यो भन्दै गर्दा नि ठिक छ, एउटा 47 पनि संसारको सबभन्दा उत्कृष्ट संविधान हो भनेर 47 सालको संविधानलाई मानेका काङ्ग्रेस एमालेहरू विभिन्न राजनीतिक घटनाक्रमको कालखण्डसँगै 72को संविधान जारी गर्न सहमत भए। त्यो एउटा पाटो छँदैछ, इतिहासको एउटा पाटो हो। उनीहरू 47लाई पनि संसारको सबभन्दा राम्रो संविधान हो भनेर आएका शक्तिहरू हुन्, त्यो एउटा पाटो हो। तर आज राजा र राजावादी शक्तिहरूले आफ्नो हैसियत यो लेभलमा विकास गर्न र एउटा चाहिँ गणतन्त्रलाई चुनौती दिने अवस्थासम्म आइपुग्नमा माओवादीहरूको भूमिका चाहिँ कति छ, कति देख्नुहुन्छ माओवादीहरूको भूमिका चाहिँ, जसले गणतन्त्र भनेर लडेर यहाँ आइपुगे, जे भने जे जे भन्दै माओवादी यहाँ आइपुग्यो, त्यो माओवादी कति जिम्मेवार छ यो परिस्थिति बन्नमा, यो बताइदिनुहोस् न।
होइन यस्तो छ, होइन यस्तो कस्तो भयो भनेदेखि माओवादी भनेको त नयाँ अभ्यास राज्य सत्ताबाट परको शक्ति थियो हैन। अब दोषी छैन त भन्न मिल्दैन, यो व्यवस्थामा आइसकेपछि त दोषी हो र दोषीसँग चाहिँ मैले यसलाई मिश्रित रूपमा लिन्छु, मिश्रित समस्याको रूपमा लिन्छु। किनभनेदेखि माओवादी शक्ति जब सत्तामुखी भयो नि हैन, दोस्रो दर्जाको जो नेताहरू हुनुहुन्थ्यो त्यसलाई सरकारमा सत्तामा पठाउनुभन्दा जुन मुख्य नेतृत्व नै जब सत्तामुखी भयो नि, व्यवस्थामुखी भयो नि, त्यहाँदेखि बिग्रियो। त्यो हुँदाखेरि माओवादी दोषी छैन भन्न मिल्दैन हैन। र पछिल्लो चरणमा जब संसदीय व्यवस्थामा भोटको राजनीतिमा आइसकेपछि जुन खालले एउटा पब्लिकमा उसले आफ्नो छाप, आफ्नो निरन्तर सङ्गठनलाई पुनर्जीवित गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकेन, आफ्नै नेता कार्यकर्ताले जोगाउन सकेन। त्यो हुँदाखेरि अब यिनीहरू स्खलित भयो क्या आफ्नो विचार र सिद्धान्तबाट। जब स्खलित भइसकेपछि कस्तो भयो भनेदेखि यहाँ हिजोका प्रतिगामी शक्तिहरू हाबी भएर उनीहरूमाथि नै के भयो भनेदेखि जाइ लाग्यो, जुन कारण ऊ कमजोर भयो क्या। त्यो हुँदाखेरि मैले के बुझ्छु भनेदेखि अझै पनि माओवादी शक्तिहरू हैन मजबुत भयो भने धेरै कुराहरू गर्न सक्छ, तर त्यो सक्दैन। किनभनेदेखि यो मिश्रित समस्या अन्तर्गत यो काङ्ग्रेस, एमाले, माओवादी अब एउटै थालमा हैन को चाहिँ एउटा खाना परिकार बन्न पुग्यो के। त्यो हुँदाखेरि हामीले के बुझ्छौँ भनेदेखि माओवादी दोषी छ हैन। र यहाँ कस्तो पनि भयो भनेदेखि हामीले उसलाई निरन्तर बहुमत पनि दिएनौँ क्या। जुन बहुमत दिन सक्नु पर्थ्यो, जो अभ्यास उसलाई चाहिन्थ्यो त्यो अभ्यास गर्ने मौका पाएन। त्यही एमाले काङ्ग्रेससँग मिलेर गर्नुपर्ने बाध्यता भयो, खिचडी टाइपको भयो क्या। नयाँ शक्ति, नयाँ दल र नयाँ विचार जब आइसकेपछि उसले जुन एउटा 5 वर्ष 10 वर्षसम्म अभ्यास गर्ने अवसर दिन सक्नु पर्थ्यो त्यो पाएन। निरन्तर त्यो भोट पनि पाएन, त्यो दुई तिहाई बहुमत पनि पाएन, त्यो क्रमिक रूपमा घट्दै गयो। एउटा त्यो भयो। दोस्रो कारण आफ्नो विचारबाट स्खलित भयो, त्यो कारण हो।
तपाईँले यो भन्दै गर्दा नि अब अहिले जुन खालको यो राजावादी माहौल अगाडि देखा परेको छ, नेकपा एमाले जो सत्तासीन दल हो अहिलेको, प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ एमालेका अध्यक्ष, सत्तासीन राजनीतिक दलको एउटा निष्कर्ष छ कि नेपालमा अहिले राजावादी गतिविधि जो बढेको छ यो भारतको उक्साहटमा हो भन्ने निष्कर्ष निकाल्यो एमाले। तपाईँले धेरै खालका अनुभवहरू लिनुभएको छ, जनयुद्धकालीन परिस्थितिलाई पनि तपाईँले लिनुभएको छ, त्यसका वैचारिक र राजनीतिक पाटाहरूमा विचार विमर्श पनि गर्नुभएको छ, गणतन्त्रको आन्दोलन पनि नजिकबाट निहालेको मान्छे हो तपाईँ। र आज एमाले जे निष्कर्ष निकालेको छ यो निष्कर्ष तपाईँले पनि सुन्नुभयो होला। र राजावादीहरूका आन्दोलन र भूमिकाका पछाडि भारतको उक्साहट छ भन्ने कुरा जो एमाले निष्कर्ष निकालेको छ, यो कस्तो निष्कर्ष हो? यसका पछाडि भारत कसरी जोडिएको देख्नुहुन्छ? एमाले किन यस्तो निष्कर्ष निकाल्न पुगेको होला?
यसको अलिकति बताइदिनुहोस् न, विमर्श गरौँ।
होइन, यही समस्या हो। जब राजनीतिक दल र दिग्गज नेताहरू र प्रधानमन्त्री जस्ता ठाउँ ओगटेर बसेकाहरूले जब जनतामा भरम सिर्जना गर्छ नि, त्यसैको परिणाम के हो भनेदेखि आज जनताको विकल्प छैन कि आजित छन्, उनीहरूबाट वितृष्णा पैदा भएको छ उनीहरूमा, होइन। हामीले के बुझ्नुपर्छ भनेदेखि तपाईँले जुन कुरा भन्नुभयो र भारतको, भारत स्वयं लोकतन्त्रवादी मुलुक हो, गणतन्त्रवादी मुलुक हो, उसलाई रुचिको विषय पनि राजतन्त्र भएन। पहिलो कुरा त्यो बुझ्नुहोस्। यसलाई आक्षेप लगाएर आफू चाहिँ चोखिने जुन काम भएको छ एमाले गरेको छ अथवा अरू कुनै नेता र दलले जुन गर्छ भने नि, त्यो सिधै के हुन्छ भनेदेखि तिनीहरूले यो बुझ्नुपर्छ कि अझै पनि यस्ता भ्रमित कुराहरू गरिराख्यो भनेदेखि मेरो दुर्दशा धेरै टाढा छैन भन्ने कुरा बुझ्नु पर्यो र बेलैमा सोचिनु पर्यो क्या यस्ता कुराहरू। यो विदेशीले गर्यो कि यसले गर्यो, आफू गर्न नसक्ने, होइन, आलो पालो चाहिँ सिंहदरबारको कुर्सी चलाउन सक्ने, देशको अर्थतन्त्र लुट्न सक्ने, व्हाइट बडी ओम्नी एनसेल विभिन्न किसिमको काण्डहरूमा चाहिँ अरबौँ खरबौँको चाहिँ व्यथिति भ्रष्टाचारहरू चाहिँ गर्न सक्ने, तर आफ्नै देशको 3 करोड पब्लिकको लागि चाहिँ यो व्यवस्थालाई चाहिँ सदुपयोग गर्न नसक्ने र भरम सिर्जना गर्न सक्ने। त्यो हुँदाखेरि यस्ता विषयहरूबाट हामी वाहियात जानु हुँदैन। दोस्रो कुरा भनेको जुन कुरा भन्नुभयो कि यो एमाले र काङ्ग्रेसको लागि राजा आए पनि उनीहरूको लागि के फरक पर्छ भन्दाखेरि उनीहरू बाटो ढुङ्गेर बसेको छ क्या, बिरालो जस्तो, बुझ्नुभयो नि। उसले त बोकेकै हो त राजा, हिजोको राजतन्त्र निरङ्कुश व्यवस्था बोकेको हो, उसलाई त झन् सहज हुन्छ। असहज त यहाँको परिवर्तनकारी शक्ति, होइन, पहिचानवादी शक्तिलाई पो हुन्छ त। उसले त कतिखेर राजा आओस् ल मलाई मेरै घर फर्केर आउँछ भन्ने लाग्छ। त्यो हुँदाखेरि अब हेर्नुहोस्, यदि त्यस्तो खालको परिस्थिति आइपर्यो भने राजावादी शक्तिहरू जब शरणमा पर्यो भनेदेखि नि यही एमाले काङ्ग्रेस ब्याक हुन्छ। उनीहरू मुनाफा खाने वर्ग मात्रै हुन्, दल र पार्टी मात्रै हुन्।
अब यसमा माओवादी
त्यस्तो आइपर्यो भने यिनीहरूले काङ्ग्रेस एमाले मिलेर प्रचण्डलाई फेरि प्रधानमन्त्री बनाइदिने बेर छैन। किनभनेदेखि राजासँग लड्ने आँट र साहस हिम्मत भनेको एमाले काङ्ग्रेससँग छैन। त्यो त कसैले बनाइदियो र बसेर खानालाई मात्रै हो। इतिहास उनीहरूको साक्षी छ। त्यो हुँदाखेरि सबैभन्दा धेरै घाटा सर्वसाधारण नागरिकको पहिचानवादी शक्ति र परिवर्तनकारी दलहरूलाई, होइन, वर्गलाई चाहिँ घाटा छ क्या यो विषयमा।
ठिक छ, तपाईँले दुईटा कुरा भन्नुभयो। एउटा राजालाई भारतको उक्साहटमा राजावादी शक्तिहरू अगाडि आए भन्नु आफ्ना कमजोरी लुकाउने प्रधानमन्त्रीको दाउ हो भन्ने एउटा तपाईँले त्यो भन्नुभयो। अर्को कुरा, यदि प्रतिगमनकै कुरा अगाडि आयो भने त्योसँग लड्ने साहस प्रचण्ड बाहेक अरू यिनीहरूसँग छैन, त्यसकारण माओवादीलाई ल्याएर प्रधानमन्त्री बनाउन बेर लाउँदैनन् प्रचण्डलाई भन्ने तपाईँले बडा यो महत्त्वपूर्ण कुरा गर्नुभयो।
बेर छैन।
तर अब गणित हाम्रो सँगै बाँचौँ सँगै मरौँ भन्ने खालको गणित हो, दायाँ बायाँ हुँदैन भनेर काङ्ग्रेस एमाले भनिराखेका छन्। त्यसको बेला प्रचण्ड कसरी आउलान्, गणितका हिसाबले त प्रचण्ड आउने सम्भावना छैन भन्ने एउटा कुरा पनि छ, होइन? गणितको कुरा अर्को यो पाटो पनि छ। तर म यो सँगसँगै यसैसँग जोडिएको अर्को धर्मको पाटो र गणतन्त्रको पाटो म तपाईँलाई अलिकति जिज्ञासा राख्छु। राजा फाल्ने कुरा, गणतन्त्रको घोषणा गर्ने कुरा संविधान सभाको बैठकमा जसरी गरियो र जसरी हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्षता कायम गरियो, यी दुईटै कुरा अवैध र धोकाधडीपूर्ण तरिकाले गरिएको छ। वैशाख 10 गते राजासँग जुन सम्झौता भयो त्यसमा धोका दिएर दलहरूले गलत निर्णय गरेको स्थिति हो। त्यसकारण राजालाई धोका दिएर ल्याइएको छ, यो राजनीतिक रूपमा त्यो धोकाधडी भएको छ भन्ने चर्चा पनि अहिले उठेको छ। तपाईँले यो गणतन्त्र घोषणा गर्दाको प्रक्रियालाई पनि नजिकबाट हेरेको र कलम चलाएको मान्छे हुनुहुन्छ, बताउनुहोस् त यो घोषणा नै अवैध तरिकाले गरिएको छ भन्ने तर्क जो अहिले आएको छ, राजासँग पनि सम्झौता गरिएको छ, दलहरूले सम्झौता गरेका थिए भन्ने कुरा जो आएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
ठिक छ, ठिक छ। यस्तो छ, अब राजा र यी दलहरू अहिलेका जुन छ नि यिनीहरूको टाउको जोडेका छन्। हेर्नुहोस्, मैले अघि पनि भने कि अहिले पनि दोस्रो दर्जाका राजाहरूले नै देश चलाइरहेको छ। यो कुरा त ढुक्क हुनुहोस् नि। अब रह्यो सम्झौता राजा र यसको बिचमा के भएको थियो भनेदेखि त्यो कुरा त आउनु पर्यो नि त बाहिर, त्यो बोलेर हुँदैन। तथ्य के हो, प्रमाण के हो, सहित आउनु पर्यो। र यिनीहरूको आन्तरिक रूपमा जुन किसिमको यदि गरेको छ भनेदेखि त्यो नेपाली जनता र सिङ्गो देशलाई धोका हो, बुझ्नुभयो नि। र दोस्रो कुरा के बुझ्नुहोस् भनेदेखि जो तपाईँले भन्नुभयो यो धोखाधडी भयो, पहिलो कुरा त यो बुझ्नुहोस् कि 62-63 को जो अन्तरिम संविधान थियो नि, त्यो संविधानलाई नै यिनीहरूले बाइपास गरेर जुन नयाँ संविधान जारी गर्यो नि, त्यो नै सबैभन्दा घातक थियो। त्यो हुँदाखेरि त्यो राजा र यो सम्झौतासँगको मात्रै धोका होइन क्या। अहिले जुन नेपाली जनताले यत्रो 62-63 मा यति ठुलो आन्दोलन गरेर जुन व्यवस्था र जुन अन्तरिम संविधानमा यत्रो लगानी गरेर प्राप्त भएको थियो होइन, त्यो संविधानलाई नै के गरिदियो भनेदेखि अन्तरिम संविधानलाई खारिज गर्यो। र 72को टालटुले संविधान जुन कारणले आज यो देशमा यति ठुलो समस्या विग्रह आएको छ,
भनेपछि राजालाई मात्रै धोका होइन, अन्तरिम संविधानमाथि पनि धोका भएको हुनाले यो चाहिँ धोकाधडीमै ल्याइएको कुरा हो भन्ने कुरा तपाईँले
एकदम हो। र यसमा यही एमाले काङ्ग्रेस मुख्य दोषी हो, किनभनेदेखि उनीहरूले त सत्ता शक्तिमा अहिले पनि छ, हिजो पनि कमान गर्ने अनुभव यो व्यवस्थाको उनीहरूसँग थियो। र त्यहाँ प्रचण्डहरू गएर माओवादीहरू अथवा मधेस केन्द्रित तत्कालका दलहरू पनि त्यहाँ गएर फसे क्या, फसियो। हेर्नुहोस्, अभ्यास थिएन उनीहरूसँग, फसाइयो, यिनीहरू पनि फसियो। यहाँ त फस्ने र फसाउने राजनीतिक होइन द्वन्द्वबाट यो देश चल्दैछ नि त।
चल्दैछ, त्यसमा राजा पनि परे, फस्ने फसाउनेमा राजा पनि परे।
त्यसमा राजा पनि परे होइन। यसमा सबैभन्दा धेरै ठुलो घाटा नेपाली जनताले, सर्वसाधारण नागरिकलाई।